ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा परी पर्यटन मन्त्री अधिकारी सहित 6 जनाको मृत्यु भएको छ। रविन्द्र अधिकारी सहित 6 जनाको मृत्यु भएको दुर्घटनामा भर्खरै मात्र समाचार सार्वजनिक भएको छ। दुर्घटनास्थल फुलिङ नगरपालिका र भक्टालुङ गाउँपालिकाको सीमा क्षेत्रमा यो दुर्घटना भएको खुलासा भएको छ। दुर्घटनामा मन्त्रीको निधन भएको छ। सत्तारूढ नेकपा महासचिव विष्णु पौडेलले यो कुरा पुष्टि गरेका छन्। तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनको लागि अगाडि बढेका थिए। हेलिकप्टरमा मन्त्री परिषद सहित हेलिकप्टरमा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, प्रधानमन्त्रीका निजी सचिव युवराज दाहाल, अर्जुन घिमिरे, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणकै ध्रुव भौची भैया सवार पनि थिए। उक्त हेलिकप्टर प्रभाकर केसीले उडाइरहेका थिए, तर दुर्घटना भएको छ र दुर्घटनामा परी अहिले 6 जनाको मृत्यु पनि भइसकेको छ।
मैले हजुरको साउन्ड सुनिनँ, त्यसपछि मैले मेसेन्जरमा मेसेज पनि गरेको थिएँ, सन्चै हुनुहुन्छ?
ठिकै छ सर, यो साउन्ड अलिकति माथि मेरो फेरि मैले कट गरेर फेरि सुरुवातमै गरेको थिएँ।
अब मैले यहाँ धेरै साथीहरूको कमेन्ट पनि पढ्दैछु। एउटा साथीलाई त मैले यसको विचारधारा बोकेर अवलम्बन गरे गुमाएको छ। यसमा सबभन्दा पहिला चाहिँ उहाँप्रति चाहिँ म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, होइन। अब घटना दुर्घटना भन्ने कुरा हुन्छ र यसरी घटना दुर्घटना भइराख्दाखेरि खुसियाली मनाउनु पर्ने त म खासै देख्दिनँ। अब तपाईँको खुसियाली मनाउनु पर्ने जरुरी पनि छैन। अब व्हाइट बडी तपाईँको चाहिँ कोही काण्डले चाहिँ तपाईँको यति खुसी हुनुपर्ने साथीहरू, अब त्यो जरुरी चाहिँ मैले देख्दिनँ, किनकि हामीमा अब अहिले मानवमा मानवीय संवेदना नै हराइसकेको अवस्था चाहिँ मैले विचार फरक भयो, उहाँहरू कम्युनिस्ट हुनुहुन्छ, हामी काङ्ग्रेस छौँ, कतिले करप्सन गर्ने भने आज तपाईँको रविन्द्र अधिकारीले ज्यान गुमाए भन्दैमा तपाईँको चाहिँ खुसी जरुरी चाहिँ मैले देख्दिनँ भन्न खोजेको हो। तपाईँले यही बुझिराख्नु। देशले चाहिँ एउटा होनहार युवा नेता चाहिँ गुमाएको छ।
ओ सर, यहाँको नेटमा अलिकति गडबड हुँदो रहेछ, जहिले पनि नेटले अलिक मजाले सुनिरहेको छैन। यहाँ हाम्रो अलिकति नेटमा गडबडी भएर उहाँ चाहिँ आउट हुनुभयो। यहाँ चाहिँ खगेश्वर अधिकारी सरले चाहिँ के भनिराख्नु भएको छ भने उहाँलाई मैले यहाँ अलिकति थोरै पढेँ उहाँको कुरा। कति बेला चाहिँ उहाँको दुर्घटना हुन्छ र थोरै पनि एउटा दुःखद घटना कति बेला हुन्छ र लाइभमा आउँ भनेर संवेदनशील छैन अथवा चाहिँ यस्तै तरिकाले यहाँ लेखिराख्नु भएको थियो। अलिकति अगाडि मैले हेर्दै थिएँ। उहाँलाई मैले के भन्न चाहन्छु भने हेर्नुहोस् त्यहाँनिर न्युज हुँदी यो मैले अहिले सायद उहाँको डेथ भइसकेको नभएको भन्ने विस्तृत जानकारी आउन बाँकी नै छ होइन। मैले त यो न्युजमा दुर्घटना भयो भन्ने बित्तिकै पनि मैले बिहानै त्यहाँ एउटा स्ट्याटस पनि लेखेर हालेको छु। र यहाँ चाहिँ मैले मेन भनेको यहाँ एउटा खुसियाली मनाइराखेका मान्छेहरूप्रति चाहिँ यसरी खुसियाली नमनाउँ, दुःखद क्षणमा एउटा चाहिँ संवेदनशील हुन पनि सिकौँ, मानवता भएर मानवता चाहिँ मानवता निर्वाह गरौँ भनेर मैले यो लाइभ गरेको। यो चाहिँ एउटा खुसियालीमा गरिरहेको होइन, तपाईँले त्यहाँनिर लेखिराख्नु भएको छ, सायद तपाईँलाई खुसियाली लागेको हुनुपर्छ, अब तपाईँको विपक्षी दलको नेता पनि भएकोले होला, तर मैले त्यो तरिकाले खुसियालीमा यो लाइभ गरिरहेको छुइनँ। यहाँ धेरैजनाले खुसियालीमा चाहिँ खुसियाली मनाइराखेको देखेर गर्दाखेरि यस्तो नगरौँ, एउटा चाहिँ जोसुकै होस्, एउटा शत्रु भए पनि एउटा यस्तो संवेदनशील घडी, एउटा दुःखद घडी, शत्रुलाई पनि दुःखद घडी परेको छ, दुःख परेको छ भने त्यसमा खुसी नहौँ भनेर चाहिँ मैले उहाँप्रति अब एउटा कामना गरौँ, उहाँलाई केही नहोस्, उहाँलाई चाहिँ सकुशल हुनुहोस् भन्ने तरिकाले यहाँ चाहिँ अहिले डेथ भइगएको भन्ने मैले खबर सुनेको छुइनँ। मैले जुन लाइभ बसेको थिएँ त्यति बेलासम्म आइसकेको थिएन। यहाँनिर धेरैजनाले दुःखद समाचार परिवारजनमा यसरी हार्दिक श्रद्धाञ्जली भनेर लेखिसक्नु भएको छ। सायद अहिले नयाँ न्युज अपडेट भइसक्यो होला, तर म अलिकति अगाडिदेखि बस्न खोजिरहेको थिएँ। अलिकति यो साउन्डले अलिक समस्या गरेर पनि अलिक अगाडिको कुरो त्यति सुनिएन। तर मैले मात्रै यो भन्दैछु कि हामी जो कोही भए पनि, एउटा शत्रु नै भए पनि हामीले चाहिँ खुसियाली नमनाउँ, उहाँप्रति चाहिँ एउटा कामना गरौँ, उहाँलाई केही नहोस् भन्ने एउटा कामना गरौँ भनेर योभन्दा अगाडि डेथ भएको भन्ने मैले समाचार सुनेको थिइनँ र अलिक अगाडि नै म लाइभ बसिरहेको छु भन्दै यो एकदम यति भन्दै म यहाँहरूबाट कल पनि गरिराख्नु भएको रहेछ है। पवित्र छेत्री बाजगाई दिदीले पनि हार्दिक श्रद्धाञ्जली भनिराख्नु भएको छ। न्युज साइज हेर्नुभयो होला उहाँले भर्खरैको न्युज। मैले चाहिँ यो न्युज हेर्नुभन्दा अलिक अगाडिदेखि नै यो अलिकति दुर्घटना पऱ्यो भन्ने बित्तिकैदेखि ए कसले चाहिँ मासु काटेर खान्छु गरी के गर्छु भनेर लेखिराख्नु भएको थियो र त्यही भएर गर्दा मैले यो थोरै मनमा एकदमै नमजा लाग्यो। यस्तो स्थितिमा पनि हामी कसरी एउटा मानव भएर मानवता हराइसकेको हो त भन्ने जस्तो लागेर मैले यो लाइभ गरिरहेको छु। सम्पूर्णमा एउटा चाहिँ हामी यस्तो दुःखद घडीमा कोही पनि खुसियाली नमनाउँ, एउटा उहाँप्रति चाहिँ कामना गरौँ, एउटा उहाँलाई केही नहोस् भन्ने एउटा कामना गरौँ। उहाँ यदि त्यस्तो एक्सिडेन्ट परेर उहाँको डेथ नै भएको रहेछ भने पनि एउटा हार्दिक श्रद्धाञ्जली राम्रो तरिकाले दिन सकौँ। उहाँको मृत्युले देशले केही पनि पाउने होइन। एउटा भ्रष्टाचारको अभियोगमा उहाँ मुछिनु भएको थियो, तर चाहिँ अब त्यो उहाँ मृत्यु हुँदा नि यो देशले सबै थोक त्यो सबै जति पनि भ्रष्टाचार भएको पैसाहरू पाउँछ भन्ने छैन भन्दै म यति थोरै बोल्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद सबैजनालाई, शुभ दिन।